नमस्कार, कार्यक्रम नेत्रावती डबजोङ दर्पणको साथमा उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तुता विनोद तमु। यो कार्यक्रम नीलकण्ठ एफएम र नेत्रावती डबजोङ गाउँपालिकाको संयुक्त सहकार्यमा उत्पादन हुने कार्यक्रम हो। हामी यो कार्यक्रममा नेत्रावती डबजोङ गाउँपालिकाद्वारा प्रवाह भएका सेवा सुविधा, विकास निर्माण कामको गतिविधि र नेत्रावती डबजोङ गाउँपालिकाले प्रकाशन गरेका सूचना लगायतका सामग्रीहरू राख्ने गर्दछौँ। तपाईँले यो कार्यक्रम नीलकण्ठ एफएम 98.5 मेगाहर्जको साथै इन्टरनेट अनलाइनको www.neelkanthfm.com, हाम्रो पात्रो, नेपाली पात्रो र नीलकण्ठ एफएमको आफ्नै मोबाइल एप्लिकेसन र फेसबुक पेजबाट पनि प्रत्यक्ष रूपमा यो कार्यक्रमलाई सुन्न सक्नुहुनेछ। आज हामी नेत्रावती डबजोङ दर्पण छायाङ्कन गर्नको लागि नेत्रावती डबजोङ गाउँपालिका वडा नम्बर 1 को कार्यालय मारपाकमा आइपुगेका छौँ र नेत्रावती डबजोङ गाउँपालिकाले अनिवार्य तथा निःशुल्क शिक्षा घोषणा कार्यक्रम चाहिँ यहाँ गर्दैछ आज र हामी आज यसैको विषयवस्तुमाथि कार्यक्रम छायाङ्कन गर्नको लागि आइपुगेका छौँ। त ढिला नगरिकन आउनुहोस्, सँगै सुनौँ अनि हेरौँ नेत्रावती डबजोङ गाउँपालिका वडा नम्बर 1 मा सम्पन्न भएको अनिवार्य तथा निःशुल्क शिक्षा कार्यक्रमका यी गतिविधिहरू।
ढिलै भए पनि साङ्केतिक रूपमा गत वर्षदेखि नै हामीले विद्यालयलाई परीक्षा शुल्क, त्यस्तै गरी तपाईँको एसई तयारी कक्षाको रूपमा केही न केही अनुदान विद्यालयहरूलाई पठाएर निःशुल्क शिक्षा घोषणा गर्ने कार्यक्रमलाई प्रयत्न गर्दै गयौँ। त्यसै सन्दर्भमा बागमती प्रदेश सरकारबाट हामीलाई एउटा आशय पत्र गाउँपालिकामा आयो, निःशुल्क शिक्षा घोषणा कार्यक्रममा समावेश गर्नलाई आह्वान भयो। त्यसै तदनुरूप हामीले पनि गाउँपालिकाले त्यसमा हाम्रो कार्यपत्र पेश गर्यौँ। त्यसबाट साथसाथै माननीय मन्त्री, हालका सामाजिक विकास मन्त्री हरिप्रभा खड्कीज्यूले जो हामीसँग नजिक पनि हुनुहुन्थ्यो र उहाँले हामीलाई त्यो कार्यमा सहयोग पुर्याइदिएर आज हामी यो निःशुल्क शिक्षा घोषणा कार्यक्रमसम्म आइपुगेका छौँ। अब यसलाई निरन्तरता दिएर स्थानीय सरकारले लानको लागि हामी माझ थुप्रै चुनौतीहरू छन्। ती चुनौतीहरूलाई चिर्दै विकासका केही पैसाहरूलाई घटाएर कटौती गरेर हामीले साना बालबालिका भाइ बहिनीहरूको भविष्य उज्जवल गराउन सकिन्छ कि भन्ने मूल मर्मका साथ हामी अगाडि बढिरहेका छौँ। साथसाथै निरञ्जना माध्यमिक विद्यालयमा चलिरहेको प्राविधिक धारलाई सञ्चालन गर्नको निमित्त चुनौतीपूर्ण छ। अस्ति नै अभिभावक भेलामा पनि धेरै प्रश्नहरू उठे। मैले त्यही बेलामा पनि भनेको थिएँ, त्यो धारलाई जसरी पनि टिकाउनुपर्छ। गाउँपालिकाभित्र रहेको एउटा मात्र प्राविधिक धार भएको विद्यालय छ, त्यही पनि अहिले हामीले फिर्ता पठायौँ भने हाम्रो शिर ठाडो हुँदैन। त्यसलाई हामीले टिकाएर राख्नको लागि गाउँपालिकाले सबै किसिमका आफ्ना पहलहरू गर्छ भन्ने विश्वास त्यति बेला पनि देखाएको थिएँ। त्यति पछि यहाँहरूले विद्यार्थी खोज्दै जाने क्रममा वडा अध्यक्षज्यू, व्यवस्थापन समितिका अध्यक्षज्यू, हेड सर लगायतका तपाईँ समाजसेवीहरू उत्तरी भेगका धारीका कुना र कन्दा टार्दै जानुभयो। त्यही सन्दर्भमा मसँग वडा अध्यक्षज्यूले टेलिफोन गर्नुभएको थियो। मैले त्यहीँबाट उहाँलाई के भनेको थिएँ भने तपाईँहरूले हजार भन्नुभएछ, विद्यार्थी बढाएर लिएर आउनुहोस्, कक्षाभरि बनाउन सक्ने वातावरण बनाउनुहोस्, 1500 गर्ने जसरी पनि हामी त्यसमा लाग्छौँ भनेको थिएँ। त्यो गर्न हामी प्रतिबद्ध छौँ। साथसाथै यो वर्ष हामीले यहाँहरूले के पनि बुझ्नुहोस् भने यो वर्ष 9 कक्षालाई मात्रै गर्छौँ, किनभने हाम्रो यसपालिको आर्थिक व्यवहार झन्डै 80 लाख रुपियाँ गाउँपालिकाले अर्को वर्ष ऋणात्मक स्रोत भर्नाको बजेट ल्याउनु पर्ने अवस्था छ। साथसाथै अब हामीले यहाँ भएका विविध समस्याहरूलाई शिक्षामा अब चाहिँ समाधान गर्दै जान्छौँ। जुन बालबालिकाहरूलाई कापी, कलम, स्टेसनरी र पोसाकबाट विद्यालय जान कठिनाई भइरहेको छ भने त्यस्ता बालबालिकाहरूलाई हामीले गाउँपालिका स्तरबाट नै सम्पूर्ण खालका व्यवहारहरू व्यहोर्ने गरी नीति नियम र बजेट हामी यो 82-83 देखि लागू गरेर अगाडि बढ्ने कोसिस गरिरहेका छौँ।
त्यसैले आगामी वर्षदेखि वडा तहबाट वितरण भएका ट्र्याकसुटलाई हामी गाउँपालिका स्तरीय लाने, सबै विद्यालयमा पुर्याउने, सबै विद्यार्थी गरिब तथा जेएनदार विद्यार्थीहरूलाई वितरण गर्ने भन्नेमा लागेका छौँ। यसैले यहाँहरूले पनि के बुझ्नुहोस् भने गाउँपालिकालाई पनि डुप्लिकेसन हुने योजनाहरूमा, दोहोरो खर्च देखिने कुराहरूमा अलिकति मन खोक्लो बनाऊ भन्दा भन्दै पनि कतिपय कानुनी झन्झटहरू छ, यहाँहरूले नि बुझ्नुहुन्छ, बुझिदिनु होला। साथसाथै हाम्रो अबको चासो केमा छ भने विद्यालय मर्जरको अभियानमा पनि हामी लागेका छौँ। यो मर्ज गर्नुभन्दा अगाडि 79 सालमा निर्वाचित भएर आइसकेपछि मनमा उठौटी के थियो भने विद्यालयलाई बस पुर्याउने अनि बाटो बनाइसकेपछि बस हालेर हरेर सबै विद्यालयमा लैजाउँला भन्ने चाहना थियो। तथापि दोस्रो वर्षको तेस्रो वर्षको बजेटसम्ममा हामी धेरै ओझेल पऱ्यौँ। यसपालिको बजेट सङ्घीय बजेटले हामीलाई उत्साहित बनाएको छ। आगामी वर्ष यो वर्षको भन्दा यहाँहरूका बाटाघाटाहरू धेरै सुधार हुने गरी हामी बजेट ल्याउन सफल भएका छौँ। त्यसरी बजेट ल्याउन सफल हामीलाई सहयोग गर्नुहुने सबै माननीय मन्त्रीज्यूहरूलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथसाथै प्रदेशको बजेटमा पनि हाम्रो अहिलेको सम्मको अवस्था हेर्दा सुधारात्मक आउँछ भन्नेमा आशावादी छौँ। हामीले मुख्यमन्त्री बहादुर सिंह लामा जो हाम्रो निर्वाचन क्षेत्रसँग नै जोडिएको हुनुहुन्छ, उहाँकै निर्वाचन क्षेत्रमा मैले लगातार 26 वर्ष शिक्षण पेसा पनि गरेर आएँ। त्यसैले पनि यसपालिको बजेट केही न केही नेत्रावतीमुखी हुन्छ भन्नेमा हामी आशावादी छौँ। एक गतेपछि त्यसको प्रतिफल यहाँहरूको हात हातमा सञ्चार माध्यमबाट पनि प्राप्त भइ नै हाल्दछ। साथसाथै अब हामी अर्को वर्ष जब बाटोलाई सुधारेर अगाडि बढ्छौँ, त्यसपछि रहेका माध्यमिक विद्यालयहरूमा बस हालेर हामीले यो कार्यकालभित्र भ्याउँछौँ भ्याउँदैनौँ थाहा छैन, तथापि पनि हामी सुरु गर्छौँ। मेरो 79मा निर्वाचित भएर आइसकेपछि हाम्रो टिमको मुख्य लक्ष्य नै के थियो त भन्दा सडक विस्तार गर्ने र विद्यालयलाई आवासीय मोडलमा लान सकिएन भने विद्यालयमा विद्यार्थी हुँदैन। अहिले पनि कुनै कुनै विद्यालयमा विद्यार्थी र शिक्षक बराबर छ, 2 टिचर 2 विद्यार्थी, 3 टिचर 3 विद्यार्थीको अवस्था छ। त्यसैले हामीले केही विद्यालयहरू मर्ज पनि गरिसकेका छौँ। अब अलिअलि गाडी त आइ नै हाल्दो रहेछ, 2टा विद्यार्थी छ, 3टा शिक्षक छ, मर्ज गरेर रिसाउनुहुन्छ, बच्चै छैन, के गर्ने, समस्या नि बुझ्न पर्यो। राज्यले त्यस्तो कुरामा पनि लगानी गरिरहन सक्दैन। त्यसैले आगामी दिनमा यहाँहरूका सिँचाइ, यहाँहरूका बाटाघाटा, यहाँहरूका खानेपानी यहाँहरूले सोचे जस्तै कृषिमा परिवर्तनका सबै ढोकाहरू खुलेका छन्। कृषिमा फ्रुट साइन्स नट्सका कार्यक्रमहरू यो वर्षदेखि लागू भएको छ। यो वर्ष 20 रोपनी एक हेक्टरमा खेती गर्नेलाई 50% अनुदानका फलफुलका बिरुवादेखि सबै खेतीहरूको कार्य प्रारम्भ भएको छ। आउँदो वर्ष थोरै जमिन हुने भनेको न्यूनतम 4 रोपनी हुने किसानहरूलाई किसान पाठशालाको रूपमा यसपालिबाट 100वटा कोटा हाम्रो गाउँपालिकालाई प्राप्त हुँदैछ। हामीले समानुपातिक रूपमा 5वटा वडा भएको हुनाले 20, 25, 100 जना किसानहरूलाई त्यो कृषक पाठशालाबाट जोडेर किसानलाई माथि उकास्न सक्छौँ कि भनेर लागेका छौँ। गाउँपालिकाले 2079 सालदेखि नै स्थायी टनेलमा ध्यान दिइरहेको छ। त्यस्तै गरी अब पकेट क्षेत्र बनाउने भनेर हामीले विभिन्न वडाहरूलाई एउटा एउटा पकेट क्षेत्र बनाउँदै लाने, त्यहाँबाट उत्पादित भएको वस्तुहरूको बजारीकरण गर्ने कुरामा ध्यान दिएका छौँ। त्यसै अनुरूप कृषि मन्त्रालयले पनि हामीलाई यसपालि राम्रै बजेट हालिदिनु भएको छ। कृषि एम्बुलेन्सको पनि व्यवस्था भएको छ। आउँदो वर्ष हाम्रो गाउँपालिकामा कुलिङ सिस्टम सहितको कृषि एम्बुलेन्स पनि हुन्छ। स्वास्थ्य क्षेत्रमा पनि हामीले गाउँपालिकामा आएर बसेको एम्बुलेन्स एउटा व्यक्तिले चलाइरहेको अलपत्र अवस्थामा रहेको थियो, त्यसलाई अहिले हामीले गाउँपालिकाले आफ्नो स्वामित्वमा राखेर अहिले हामीले 50% बाहिरले 15,000 लिन्छ भने हामीले 7,500मा बोक्ने भन्ने नीति लिएर हामीले सकेसम्म जनतालाई दिन राहत दिन सकिन्छ कि भनेर लागेका छौँ। त्यस्तै गरी केही दीर्घ रोगीहरूको लिस्टबाट छुटेका तर अति नै विपन्न भएका मानिसहरूलाई औषधि उपचार भरण पोषणमा पनि केही सकिन्छ कि भनेर 10-15 हजार केही व्यक्तिहरूलाई दिन पनि थालेका छौँ, निश्चित रोगहरूको हेरेर। त्यसैले हामीले स्वास्थ्य क्षेत्रमा पनि केही सुधार गर्दै गएका छौँ। आगामी वर्षदेखि हामीहरूले यहाँहरूको चाहना अनुरूप अझै उत्साहित भएर यहाँहरूका कुना काप्चामा परेका समस्याहरूलाई पनि अगाडि लैजाने प्रतिबद्धता जनाउँदै साथसाथै आगामी वर्ष शिक्षामा विद्यार्थीहरूलाई दिएको कपी पुगेन भने त्यसलाई पनि सुधार्ने, विद्यार्थीहरूलाई एसईई परीक्षामा हामीले राखेको रकमलाई पनि पुगेन भने गाउँपालिकाको आफ्नो स्तरले भ्याएसम्म वृद्धि गर्दै जाने। साथसाथै मैले आज यहाँहरूलाई अर्को कुरो पनि के भन्न चाहेँ भने यदि कुनै विद्यार्थीले कापी कलम र पोसाकले विद्यालय जान पाउनु भएन भने मलाई शिक्षकहरूले फोन गर्नुभए हुन्छ, विद्यार्थी भाइ बहिनीहरूले फोन गर्नुभए पनि हुन्छ। हामीले तीन भाइ मिलेर एउटा नीलकण्ठ फाउन्डेसन भन्ने दर्ता गरेका छौँ। हामी हाम्रो फाउन्डेसनबाट पनि त्यस्ता विद्यार्थीहरू जसले कापी कलम र कपडा जुत्ताबाट झोलाबाट विमुख भएर विद्यालय जान सक्नुभएको छैन भन्ने यकिन यहाँहरूले गराइदिनु भयो भने त्यो फाउन्डेसनबाट पनि हामी त्यस्ता भाइ बहिनीहरूलाई सहयोग गर्न चाहन्छौँ, तयार छौँ भन्ने भनाइराख्दै आगामी दिनमा आज घोषणा गरिएको अनिवार्य निःशुल्क शिक्षा घोषणा कार्यक्रम गाउँपालिकाले दिगो रूपमा सञ्चालन गर्दै लानेछ भन्ने विश्वास दिलाउँदै आगामी दिनमा पनि केही छुटपुट भएका कामहरू भयो भने यहाँहरूले हामीलाई फेरि सम्पर्क गरेर जानकारी गराउनुहोस्। हामी राजनीतिक पूर्वाग्रहमा छैनौँ, हामी सबै तपाईँहरू एकै ठाउँका हौँ, कोही ठुलो कोही सानो होइनौँ। किनभने समयले अहिले 5 वर्ष शासन गर्न हामीलाई पठायो, यहाँको चाहिँ सरकारी कामकाज गर्ने अनुमति दियो, 5 वर्षपछि फेरि अर्को आउन सक्छ, फेरि अर्को आउन सक्छ। त्यसैले हामीले बसुन्जेल घमण्ड नगरिकन यहाँहरूसँग आत्मीयता साटेर यहाँहरूको मनमा बस्न सक्ने गरी काम गर्ने उत्साह र जाँगर साथ हामी लागिरहेका छौँ। भलै सबै ठाउँमा बजेटले नसमेटे पनि मुख्य मुख्य बुँदाहरूमा हामी प्रायोरिटी 1 2 3 गरेर विकासमा लागिरहेका छौँ। यसमा यहाँहरूले पनि मोनिटरिङ गरिदिनुहोस्। आगामी वर्षदेखि गाउँपालिकाले आफ्नै प्रविधि भित्र्याएर निर्माण उपभोक्ता समिति तहसम्म अझै अनुगमनलाई तीव्र बनाउने, विद्यालय अनुगमन, विकास निर्माणका अनुगमन सबै क्षेत्रमा गाउँपालिका तल्लीन भएर लाग्नेछ भन्ने विश्वास दिलाउँदै आज यस कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद।
आधारभूत तह र माध्यमिक तहसम्म अनिवार्य निःशुल्क शिक्षा भनेर 2072 को संविधानले सुनिश्चित गरेको छ र हामीले घोषणा आज गर्दैछौँ। किनभने नीति नियम बनाउनु र कार्यान्वयन गर्नु चाहिँ एकदम कठिनाइ छ। त्यो दुईजनाको बिचमा मेलमिलाप हुन एकदम गाह्रो छ, किनभने कार्यान्वयन गर्नको लागि बजेटको सुनिश्चितता चाहिन्छ। त्यस कारणले गर्दाखेरि ढिलै भए पनि हामीले प्रदेश स्तरीय अथवा स्थानीय स्तरीय चाहिँ अनिवार्य निःशुल्क शिक्षा घोषणा गर्दैछौँ। र यो शिक्षा भनेको एउटा मन्दिर हो, जहाँ जुन मन्दिरमा हामीले जहाँ बच्चाहरू पठाउँछौँ त्यो शिक्षामा त्यहाँ विवेकशील, ऊर्जाशील र त्यहाँको नागरिक विवेकशील नागरिकहरू तयार भएपछि, उत्पादन भएपछि एउटा सभ्य समाज निर्माण गर्ने एकदम महत्त्वपूर्ण भूमिका चाहिँ यो शिक्षा निभाएको हुन्छ। हामी सबै मान्छेलाई तपाईँ भोलि किसान गर्नलाई होस्, उद्यमी बन्नलाई होस् अथवा विभिन्न देशका विभिन्न उच्च ओहदामा पुग्नको लागि होस्, हामीलाई शिक्षा एकदम अनिवार्य चाहिन्छ, एकदम महत्त्वपूर्ण। हामी जति पनि अगाडि हाम्रो घर व्यवहार चलाउनदेखि लिएर समाज चलाउनदेखि लिएर विभिन्न आफ्नो व्यवहारिक आफ्नो चाहिँ काम गर्नको लागि, आफूलाई आफ्नो परिवारको लागि, आय आर्जनको लागि हरेक कुरामा हामीलाई के चाहिन्छ त भन्दाखेरि हामीलाई शिक्षा चाहिन्छ। जबसम्म शिक्षा छैन, हामी जन्मिने बित्तिकै आमाबाट पनि हामीले शिक्षा पाइन्छ, बाउबाट पनि, हाम्रो परिवारबाट पनि हामी शिक्षा पाइन्छ। त्यसपछि माथि पुग्दै गर्दा हामी स्कुलबाट पाइन्छ। तर विगतको कुराहरू अहिले हामी वर्तमानमा आउँदै गर्दा म सबै समुदायमा के भन्न चाहन्छु भने यहाँका अग्रजहरू यहाँ हुनुहुन्छ, सबैले भोग्नु भएको छ। हामी कस्तो समाजबाट अहिले अनिवार्य निःशुल्कसम्म आइपुगेको छौँ। हिजो हामीले पढ्न पाउँथेनौँ, हामीले पढ्न पाउने, रेडियो सुन्न पाउने हाम्रो स्वतन्त्रता थिएन। हामीले बाँच्न पाउने, हामी खेल्न पाउने, हामीले अहिले विभिन्न सामाजिक सञ्जालमा एउटा सानो आफूलाई व्यक्तिगत रेसिपी भयो भने सामाजिक सञ्जालमा लेखिन्छ, त्यस्तो स्वतन्त्रता थिएन। हामी पढ्नको लागि लुकी लुकी जानु पर्थ्यो, ठुला बडाको छोराछोरीले पढ्न पाइन्थ्यो। अहिले विदेश पलायन भयो, छोराछोरीहरू विदेश गयो भने हाम्रो नानी बाबाहरू विकसित मुलुकमा पढ्न गएको छ। कुनै कुनै आफ्नो बाध्यताले आरोग्य कन्ट्रीहरूमा पनि गएको छ। जुन विकसित मुलुकहरूमा गएको छौँ, आफ्नो चाहिँ के भन्छ भविष्य सुनिश्चित गर्नका लागि, उज्जवल भविष्य सुनिश्चित गर्नका लागि विकसित मुलुकहरूमा गएको छौँ। यो हामीले नराम्रो पक्ष लेख्नु। तर मैले भन्न खोजेको के भन्दाखेरि हिजोको दिनमा हामी त्यो समाजबाट आज हामी यहाँसम्म यो समाजसम्म आइपुगेका छौँ। तर आज हामीले के भएको छौँ भन्दाखेरि नानी बाबाहरूले स्कुल जानुपर्छ, मेरो स्कुलमा आउनु पढ्नुपर्छ भनेर हामीले त्यो भनेर चाहिँ अभिभावकलाई फकाउनु पर्ने अवस्था त्यो चाहिँ समाज निर्माण भएको छ। त्यस कारणले गर्दाखेरि मलाई के भन्न मन लाग्छ भने विद्यार्थी भाइ बहिनीहरू होस्, अभिभावकहरू होस्, जहाँ हामीले अहिले तपाईँहरूले प्राइभेटले चाहिँ प्राथमिकतामा दिइरहेको छौँ देशले। पहिले हामीले हस्पिटलमा पनि के गर्थ्यौँ भन्दाखेरि प्राइभेटलाई प्राथमिकता दिन्थ्यौँ, तर अस्पतालहरू अहिले के भइसकेको छ, विकसित भइसकेको छ। अब प्राइभेटमा होइन सरकारी हस्पिटलहरूमा धेरै चाहिँ मान्छे आकर्षित भएको छ, परिपक्व त्यहाँ चाहिँ गयो भने हामी उपचार राम्रो पाइन्छ भनेर त्यहाँ चाहिँ मान्छेको लगाव बढेको छ। त्यस कारणले गर्दाखेरि अब हामीले सुधार्नको लागि सबैले एकरूपता बनाउनको लागि सबै एकरूपता बनाएर चाहिँ एउटा राम्रो समाज निर्माण गर्नको लागि चाहिँ समुदाय स्कुललाई हामीले फोकस गर्नुपर्छ। किनभने समुदाय स्कुलमा जबसम्म समुदाय स्कुल राम्रो हुँदैन, म यहाँ शिक्षकज्यूहरू पनि हुनुहुन्छ, अभिभावकज्यूहरू पनि हुनुहुन्छ र व्यवस्थापन समिति सञ्चालकहरू पनि हुनुहुन्छ। हामी निर्वाचित भयो जनप्रतिनिधिले अनुगमन गर्नुपर्छ। अनि यहाँ हाम्रो मेरो आदरणीय गुरु काजीराम सरले पनि भन्नुभएको छ, योजना हालिसकेको छौँ, त्यसको राम्रो चाहिँ कार्यान्वयन होस् भनेर उहाँहरूले भन्नुभएको छ। त कार्यान्वयन गर्नको लागि अहिलेसम्म जति पनि जे पनि कुराहरूमा कार्यान्वयन भएको छ, जनप्रतिनिधि कर्मचारी मात्र भएको छैन। अहिले हाम्रो नेत्रावती डबजोङ गाउँपालिका कार्य सम्पादनमा देशभरिकै राम्रो चाहिँ फर्स्ट भएको छ कार्य सम्पादन। त्यो हामी जनप्रतिनिधि कर्मचारी मात्र भयो। तपाईँहरूको साथ सपोर्ट र तपाईँहरूले यहाँ समाजमा आफ्नो आफ्नो विद्यालयमा आफ्नो चाहिँ वरिपरिको चाहिँ विद्यालयमा आफ्नो यहाँ भइरहेका विकास निर्माणहरूमा तपाईँहरूले राम्रोसँग निगरानी गर्नु भएन भने, तपाईँहरूले पनि व्यवस्था गर्नु भएन भने, व्यवस्था गरेर चाहिँ हामीलाई सपोर्ट गर्नु भएन भने त्यहाँ कहिले पनि विकास हुँदैन। हामी जनप्रतिनिधिको नाम आउला, हरेक कुरामा तपाईँहरूले राम्रो गर्नुहुन्छ, जनप्रतिनिधिको नाम आउला, तर राम्रो समाजमा विकास हुने त हाम्रो नेत्रावती डबजोङ गाउँपालिकाको हो। त्यस कारणले गर्दाखेरि विभिन्न यहाँ अगुवाहरू हुनुहुन्छ। अहिले हामीले योजनाहरू हालेका छौँ, शिक्षालाई प्राथमिकतामा राख्नुपर्छ, हरेक विकास निर्माण हामीले गर्नुपर्छ, सडक पनि गर्नुपर्छ, पूर्वाधार पनि गर्नुपर्छ, खानेपानी पनि गर्नुपर्छ, स्वास्थ्य पनि गर्नुपर्छ। तर सबैभन्दा महत्त्वपूर्ण चाहिँ के रहेछ त भन्दाखेरि शिक्षा हो। त्यस कारणले गर्दाखेरि शिक्षालाई हामी पहिलो प्राथमिकतामा राखेर विभिन्न विद्यालयहरूमा जुन आन्तरिक स्रोत छैन, जहाँ चाहिँ स्कुलहरू भाडामा दिएर अथवा विभिन्न भाडामा दिएर चाहिँ आन्तरिक स्रोत छैन, त्यो विद्यालयहरूमा हामीले फोकस गरेर अब सपोर्ट गर्नेछौँ स्थानीय तहले। र अर्को कुरा म के भन्न चाहन्छु भने अस्ति हामी अहिले भर्खरै सल्लाह पनि भइसक्यो अध्यक्षज्यूसँग र प्रशासनिक अधिकारीज्यूसँग। अनि नीलकण्ठ स्कुलमा जाँदाखेरि के भयो भन्दा विद्यार्थी भाइ बहिनीहरूको माग आएको छ। सबै के भन्छ विद्यालयहरू स्थानीय तहबाट यहाँ नीलकण्ठमा पढ्न आएको विद्यार्थी भाइ बहिनीहरूलाई कुनैमा फ्री, कुनैमा चाहिँ साझेदारीमा चाहिँ त्यहाँ मतलब हकमा चाहिँ त्यो के भन्छ भर्ना गरिदिने, फी तिर्दिने, त्यस्तो कुराहरू चाहिँ विद्यार्थी भाइ बहिनीहरूले प्रस्ताव ल्याएको छ। त्यो पनि यो वर्षदेखि सम्बोधन हुन्छ। नीलकण्ठ आफ्नो जिल्लाभित्रमा भएको नीलकण्ठ माध्यमिक विद्यालयमा जुन चाहिँ नि विद्यार्थी भाइ बहिनीहरू त्यहाँ पढ्न जानुहुन्छ, आफ्नो जिल्लामा पढ्न जानुहुन्छ, त्यसलाई चाहिँ नि पुरै निःशुल्क सकेसम्म हामी स्थानीय सरकार सल्लाह गरेर पुरै सकेसम्म हामी पुरै गर्ने, नसके 50-50% चाहिँ गर्ने भनेर हामी भर्खरै त्यो कुरा पनि दायरा हामीले सल्लाह गरेर। त्यस कारणले भाइ बहिनीहरू अवसर छ। यो अवसर भनेको तपाईँहरू खेल क्षेत्रमा जाओस् है, शिक्षा क्षेत्रमा अथवा मतलब हरेक क्षेत्रमा खेल लगायतका विभिन्न सङ्गीतहरू, कलाकार क्षेत्रमा, जस्तो पनि क्षेत्रमा तपाईँहरू जान सक्नुहुन्छ। तर त्योभन्दा त्योसँग जानको लागि, त्योसँग पुग्नको लागि, त्यो ठाउँमा तपाईँले राम्रो चाहिँ ठाउँ हासिल गर्नको लागि चाहिँ शिक्षा एकदमै अनिवार्य छ। तपाईँहरूले हरेक कुरामा अगाडि बढ्दै गर्नु, तर शिक्षालाई चाहिँ कहिले पनि नछोड्नु। हाम्रो के छ भने यो ठाउँमा यो साबिक मार्बल सेमजुङ कटुन्जेमा चाहिँ के छ भने हामीले पढ्दै गर्दाखेरि कति भाइ बहिनीहरूको भविष्य मैले देखेको हुँ। 12 +2 पास गर्छ, +2 पास गरिसकेपछि त्यसमा लाउरे हेर्न जाने, त्यो लाउरे हेरेर +2 पास गरेर लाउरे हेर्दै क्रममा के हुँदो रहेछ भने ग्याप, पढाइमा ग्याप हुन्छ, त्यसपछि पढाइ बिग्रिँदै जाने अवस्था। त्यस कारणले गर्दाखेरि हेर्नु तपाईँ कुनमा इच्छा छ, लाउरे बन्नुहोस्, मतलब आर्मी बन्नुहोस्, पुलिस बन्नुहोस्, डाक्टर बन्नुहोस्, पाइलट बन्नु, तर पढाइलाई चाहिँ अब प्लस टूसम्मको पढाइले हुँदैन, किनभने हामीले भोगेको कुरो म आफैले पनि भोगेको छु। त्यस कारणले गर्दाखेरि पढाइलाई चाहिँ निरन्तरता दिएर अहिले हरेक मान्छेले चाहिँ नेत्रावती डबजोङ गाउँपालिकामा चाहिँ माध्यमिक तहसम्म स्नातकसम्म चाहिँ सबै घरको चाहिँ बालबालिकाहरूले त्यो पढेको हुनुपर्छ र यो हुनेछ भन्ने मैले अपेक्षा लिँदै र आज सबैजना भाइ बहिनी अभिभावक हामी सबैजना यहाँ बसेर निःशुल्क शिक्षा घोषणा गरेका छौँ। तपाईँहरू यो निःशुल्क शिक्षालाई चाहिँ आफूले व्यवहारिक रूपमा चाहिँ राम्रोसँग अस्ति भर्खर निरञ्जनामा पनि छात्रवृत्तिहरू वितरण गरेका थिए। त्यो छात्रवृत्ति वितरण गर्दै गर्दा तपाईँहरूले 5 सम्मका विद्यार्थी भाइ बहिनीहरूले 500 रुपियाँ पाएको थियो। अति विपन्न र जेनेदार विद्यार्थीहरूले 500 पाएको थियो र महिलाले पनि अनिवार्य महिलाले चाहिँ 500 पाउने 500 पाउने रहेछ। त्यो पैसा तपाईँहरूको लागि सानो होला, तर त्यसलाई चाहिँ सदुपयोग गरेर एउटा कुखुराको चल्ला किनेर त्यहाँ आफूले पाल्यो भने त्यो एकदमै राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले अहिले के भन्छ, पढ्ने काम गर्ने, पढ्दै काम गर्दै भन्ने त्यो शिक्षाहरू पनि ल्याउँदैछौँ। त्यस कारणले गर्दा के हुन्छ भने प्र्याक्टिकली रूपमा पनि हामी व्यवहारिक हुँदै जान्छौँ। काम गर्दै पढ्दै गर्दाखेरि व्यवहारिक रूपमा हामी एकदम आफूलाई चाहिँ मजबुत बनाउन सक्छ, आर्थिक रूपमा मजबुत बनाउन सक्छ। विकसित मुलुकहरूमा के छ भन्दाखेरि विकसित मुलुकहरूमा एकदमै प्लस टू पास हामीले के भन्छ, मेरो आफ्नै जेठी छोरी यहाँ पढाउँदाखेरि मैले ब्याचलरसम्म पढाएँ, बीएससी नर्सिङ गर्दाखेरि मेरो छोरी होस्टेलमा बसेर काम पढेँ, कपडा आफूले धुनु परेन, खाना आफूले पकाएर खानु परेन। तर मेरो सानो सानो छोरी र माइली छोरी प्लस टू कम्प्लिट गरेपछि गयो विदेश गयो। गइसकेपछि के हुन्छ भन्दा आफैले कमाउनु पर्ने, आफैले खाने, आफैले कमाउने, आफैले कमाएर फी तिर्ने भनेपछि यति जिम्मेवारी बन्दो रहेछ। त्यस कारणले गर्दाखेरि प्र्याक्टिकली रूपमा हामीले हरेक कुरामा पढ्दै गर्दा हरेक कुरामा पनि जान्नुपर्ने छ।
कतिपय विद्यालयहरूमा टिचरको पनि अभाव थियो। पहिलो काम चाहिँ त्यो टिचरलाई पालिकाको अनुदानमा राख्ने काम गरियो। कतिपय विद्यालयमा काँसहरू पनि थिएन, त्यसलाई राख्ने पनि काम गरियो, दरबन्दी सिर्जना गरेर थप्ने काम गरियो। त्यसपछि ल अब त हुन्छ नि भनेको एकपटक चाहिँ सबै विद्यालयलाई पत्रै काट्यो, कसैले पनि परीक्षा फी उठाउन पाइँदैन भनेर। उहाँ म्याडमहरूलाई सबैलाई जानकारी छ। तथापि चाहिँ कतिपय विद्यालयले हामी त सक्दैनौँ, हामी त उठाउँछौँ, ल पालिकाले पैसै दिन्छ भन्ने पनि भयो, तर विद्यालयलाई अनुदान दिन गाह्रो। राज्यको नियमले पनि सङ्घीय सरकार प्रदेशले त्यही अनुदान दिने, हामीले पनि त्यही शीर्षकमा अनुदान दिन गाह्रो भयो। फेरि उहाँहरूले त कतिपयले शुल्क उठाउनु भएन। त्यही वर्ष मलाई लाग्छ निरञ्जना लगायतका जसको आन्तरिक स्रोत बढी छ ती विद्यालयहरूले त्यहाँबाट शुल्क लिन छोड्नुभयो। परिपत्र गर्न बित्तिकै जसको आफ्नो आन्तरिक स्रोत इनफ थियो, प्रशस्त थियो, उहाँहरूले छोड्नुभयो। हामीले वाचा गरेको थियो उहाँहरूलाई, ल अरू विद्यालयलाई दिन्छौँ, पैसा दिन्छौँ, तर विभिन्न कानुनी अडचनले गर्दा उहाँहरूलाई पैसा अनुदान बढाउन पाइएन। त्यसपछि के आयो अर्को विद्यालयबाट, होइन हामी त ल ठिक छ लिँदैनौँ, पैसा लिँदैनौँ, ठिक छ। कतिपय विद्यालयमा विद्यार्थी भाइ बहिनीहरूलाई कतिलाई कपी किताब पेन पनि किन्ने अवस्था छैन। त्यो कुरालाई पनि अब के गर्ने त, यसपालिको बजेटमा कहीँ न कहीँबाट समावेश गर्ने काम भयो। त्यसपछि चाहिँ फेरि आयो, ओहो अब पनि भएन, अब हामी निःशुल्क विद्यालय त अब घोषणा गर्छौँ, शिक्षा निःशुल्क शिक्षा त घोषणा गर्छौँ, तर यसको व्यवस्थापन कसरी गर्ने, विद्यालयले कसरी चलाउने, परीक्षा कसरी सञ्चालन गर्ने, त्यो कुरा पनि तेर्सियो। अघिल्लो वर्षको बजेटमा भन्दा पनि यो वर्षको जब हिउँदे गाउँसभा भयो त्यति बेला हामीले परीक्षा सञ्चालन खर्च प्रति विद्यार्थी 100 रुपियाँको दरले राखेर विद्यालयलाई त्यो शीर्षकमा अनुदान दिन सुरुवात गरियो। र बल्ल बल्ल मलाई लाग्छ सबै जसो विद्यालयले त्यो कुरामा एग्री भयो, होइन अब चाहिँ हामी धान्न चाहिँ सक्ने अवस्था छ। र त्यहीको परिणाम स्वरूप आज पालिकामा निःशुल्क तथा अनिवार्य शिक्षा कार्य घोषणा हुन गइरहेको अवस्था छ। यसको जगको सुरुवात चाहिँ आजभन्दा 3 वर्ष अगाडि भएको छ। म आउँदा पनि विभिन्न अवरोध जटिलहरू पनि आयो, जटिलताहरू आयो, कसरी गर्ने, कानुनी बाध्यता एकातिर छ, पैसा अर्कोतिर। एउटा रोचक के छ भने यहाँ धादिङ जिल्लामै सबभन्दा कम आन्तरिक स्रोत भएको पालिका हाम्रै छ। हामीसँग आन्तरिक स्रोतै हुँदैन, थोरै मात्रामा हुन्छ।
एकातिर विकास गर्नुपर्ने, जनताले सधैँभरि ल मेरो घरको अगाडि बाटो भएन भन्ने, एकातिर निःशुल्क शिक्षा घोषणा गर्नुपर्ने बाध्यता, अर्कोतिर स्वास्थ्यतिर कहिलेकाहीँ के भयो भने क्षयरोगको पनि कहिले एक दुईजनामा देखियो, त्यसलाई पनि सम्बोधन गर्नुपर्ने, चारैतिरको प्रेसरले गर्दा बल्ल बल्ल बजेटलाई त्यहीँभित्र एडजस्ट गरेर हामीले चाहिँ यहाँसम्म आइपुगेको अवस्था छ। र यसमा मलाई लाग्छ निःशुल्क तथा अनिवार्य शिक्षा घोषणा हुँदै गर्दाखेरि यसमा यहाँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। कोही विद्यार्थी बाहिर नजाउन्, कोही विद्यार्थी पढ्नबाट वञ्चित नहुन्, हामीलाई त थाहा हुँदैन। यहाँहरू समाज हुनुहुन्छ, समाज भनेको हामी होइन, यहाँहरू हुनुहुन्छ, प्रतिबिम्ब, समाजको प्रतिबिम्ब नै हजुरहरू हुनुहुन्छ। मभन्दा पनि यहाँहरूलाई बढी थाहा हुन्छ कि कुन विद्यार्थी विद्यालयभन्दा बाहिर छ, कुन चाहिँ विद्यालयमा छ। त्यही भएर यहाँहरूलाई त्यस्तो यदि जानकारी छ भने उहाँलाई सम्झाइ बुझाइ गरेर भए पनि विद्यालयमा ल्याइदिने काम चाहिँ गर्नुहोला। विद्यालयले यो वर्षदेखि विपन्न तथा आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरूलाई कपी कलमको वर्षभरिको लागि व्यवस्था पनि गरेका छ र आगामी बजेटमा पनि त्यो कार्यक्रमले पक्कै पनि निरन्तरता पाउँछ कि भन्ने लागेको छ मलाई। त्यस्तो यदि टोल टोलमा त्यस्ता विद्यार्थी भाइ बहिनीहरू छ भने कृपया त्यो विद्यार्थीलाई अभिभावकलाई सम्झाइ बुझाइ विद्यालयमा भर्ना गरिदिने वातावरण चाहिँ हजुरहरूले बनाउनु पर्छ। र मलाई लाग्छ यो वर्षदेखि हामी विद्यार्थी भाइ बहिनीहरूलाई ड्रेस पनि उपलब्ध गराएको छौँ र त्यो काम राम्रो पनि भएको हुनाले अहिले हामी पालिकाभरि नै दिन पनि थालेका छौँ र 5 देखि 8 कक्षाको विद्यार्थी पालिकाभरि ड्रेसको पैसा नपुगेर चाहिँ वञ्चित हुन पुगेको छ। तर पक्कै पनि आगामी वर्ष यो विषयलाई पनि कहीँ न कहीँ समेटिन्छ कि जस्तो लागेछ मलाई। र अब मेरो एउटै अनुरोध छ यहाँहरूलाई, जनसमुदायलाई, यहाँको अभिभावकलाई, शिक्षा प्रेमीलाई, यहाँ पूर्व शिक्षक शिक्षिका, विद्यालय व्यवस्थापनको समिति यहाँ जति हुनुहुन्छ सबैले यो कार्यक्रमलाई सफलता आज मात्र होइन कि आगामी दिनमा पनि निरन्तरता दिन म हार्दिक अनुरोध गर्दै म यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार।
मलाई लाग्छ 1 नम्बर वडाभित्रको सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, यो 13 वर्ष उमेर नकटेका विद्यार्थीहरू भाइ बहिनीहरू पक्कै पनि विद्यालयको दायराभन्दा बाहिर रहने छैन, मैले आशा लिएको छु। आजभन्दा अगाडि अघिल्लो दिनहरूमा जति विद्यालयभन्दा बाहिर रहे पनि आजको दिनबाट तपाईँ शिक्षकहरू, तपाईँ शिक्षिकाहरू, तपाईँ अभिभावकहरू, तपाईँ जनप्रतिनिधि, तपाईँ राजनीतिक दल, तपाईँ विद्यार्थी, अलिक ठुलो कक्षाका विद्यार्थी भाइ बहिनीहरूले, अभिभावकले पनि कोही विद्यार्थीहरू त्यस्तो छुटेको छ, विद्यालयबाट जान मानिराखेको छैन, विद्यालयको भन्दा बाहिर बसेको छ भने तपाईँहरूले खबर गरिदिनु होला। स्थानीय तह लगायत नजिकको विद्यालयलाई खबर गरिदिनु भयो भने विद्यार्थीहरू विद्यालयभन्दा बाहिर रहन पर्ने छैन भन्ने मैले आशा लिएको छु। र अन्तमा मैले यो घोषणा कार्यक्रम मार्फत तपाईँलाई जानकारी पनि गराउन चाहन्छु। अघि नै प्रमुख अतिथि, विशेष अतिथि, त्यसै गरी अतिथिहरूले भनिसक्नु भएको छ, यसपालिको बजेट नेत्रावती डबजोङ गाउँपालिकामा धेरै बजेटहरू परेको छ। आशा छ यो बजेटले पक्कै पनि 1 नम्बर वडाको विद्यालयहरूलाई प्रत्यक्ष लाभान्वित हुने कामहरू हुनेछ। आशा गरौँ यो बाटाहरू पन्तटारदेखि बाटाहरू यो वडासम्म आउने बाटाहरू राम्रो बन्नेछ। त्यसै गरी किन्ताङफेरीदेखि आउने बाटाहरू राम्रो बन्नेछ र मङ्गलादेवी माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई सर गाडीमा लिएर आएर निरञ्जनामा आउने वातावरण बन्नेछ। त्यसै गरी तल्लो बेलुका राम्चे, त्यसै गरी तल्लो पन्तटार निमार चोकतिरका विद्यार्थीहरूलाई सर गाडीमा आएर निरञ्जना माध्यमिक विद्यालयमा मर्च हुँदै गर्दा पनि विद्यार्थीहरू नहिँडिकन बस मार्फत यहाँ आउन सक्ने वातावरणहरू बन्नको लागि यो बजेटले अथवा सङ्घबाट पर्ने बजेट, प्रदेशबाट पर्ने बजेट यो बाटालाई मात्रै नभइकन विद्यालय व्यवस्थापनलाई मात्रै नभइकन धेरै पूर्वाधारहरू बनाउनको निमित्त यो सङ्घ र प्रदेशको बजेटले पक्कै पनि राम्रो भूमिका निर्वाह गर्नेछ भन्दै आजको यो वडा स्तरीय निःशुल्क शिक्षा घोषणा गरेको कार्यक्रम मार्फत हाम्रो वडा आजबाट विद्यालयभन्दा बाहिर विद्यार्थीहरू नरहनको लागि सबैले आफ्नो स्थानबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने भनाइराख्दै बिदा हुन।
हामीले घोषणा गर्नका लागि यतिकै घोषणा मात्रै कार्यक्रम ल्याइएको थिएन। घोषणा गर्नका लागि हामीले गाउँ गाउँमा अभिभावकहरूलाई, विद्यालय विद्यालयमा अभिभावकहरूलाई जनचेतना कार्यक्रम सञ्चालन गरियो। सँगै विद्यालयसम्म आइसकेपछि विद्यार्थीले पढ्ने मन गर्छ या गर्दैन र विद्यार्थीको समस्या कहाँनिर छ ती कुराहरूलाई पनि मध्यनजर गर्दै विद्यार्थी काउन्सिलिङ कार्यक्रम पनि सँगसँगै ल्याइयो र हामीले यसरी कार्यक्रम सँगसँगै ल्याइयो र सम्पूर्ण कार्यक्रमहरू समापन भइसकेपछि मात्र हामी वडा स्तरीय घोषणातिर लाग्यौँ। सोही क्रममा हाम्रो यो अनिवार्य निःशुल्क शिक्षा घोषणा कार्यक्रम चाहिँ बागमती प्रदेश सामाजिक विकास मन्त्रालय अन्तर्गत शिक्षा विकास निर्देशनालयद्वारा चाहिँ प्रस्तावित कार्यक्रमहरू हुन्। यी कार्यक्रममा चाहिँ हाम्रा गाउँपालिका पनि छनौट भएको छ। जुन जुन कार्यका लागि हाम्रो गाउँपालिका टिम जुन प्रस्तावना पेश गरौँ ल अनिवार्य शुल्क शिक्षा चाहिँ घोषणा गरौँ र लागू पनि गरौँ भनेर हाम्रो गाउँपालिका जनप्रतिनिधिहरू लाग्नु भएको छ। यसमा म धेरै नै खुसी छु र सोही अनुरूप र सोही कुराले गर्दा आज हामी यस कार्यक्रममा सहभागी अर्थात् भेट हुने मौका जुर्यो र हामी अनिवार्य निःशुल्क शिक्षा घोषणातिर जाँदैछौँ। अनिवार्य निःशुल्क शिक्षा घोषणा गर्दै गर्दाखेरि हामीले यहाँहरू शिक्षक, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, शिक्षा प्रेमी यहाँहरू अघि नै भनिसक्नु भएको छ, नेत्र डबजोङ गाउँपालिकाले शिक्षामा लगानी गर्दै छ र विद्यालयमा भएको परीक्षा बापतको खर्च पनि पालिकाले बेहोर्ने भएको छ। साँच्चै नै अनिवार्य निःशुल्क शिक्षा चाहिँ नेत्रावती डबजोङ गाउँपालिकाले लागू गर्दैछ। अरू पालिकाको हामीलाई थाहा भएन, तर नेत्रावती डबजोङ गाउँपालिकाले साँच्चै अनिवार्य निःशुल्क शिक्षा चाहिँ घोषणा गर्दैछौँ। र यति भन्दै गर्दा हाम्रा विद्यालयभन्दा बाहिर रहेका वडा नम्बर 1 मा रहेका जति पनि छ, हामीले मिटिङमा प्रहरूलाई को कति कुन विद्यालय पाइक पनि कुन विद्यालयमा आउन सकिन्छ, विद्यालय बाहिर विद्यार्थी कति छन्, तीहरू चाहिँ तपाईँहरूले को को छ, कसरी हुन्छ, जसरी भए पनि विद्यालयभित्र ल्याउनु पर्यो। यो चाहिँ तपाईँ हामी सबैको जिम्मेवारी हो। एकजना कुनै जनप्रतिनिधि अथवा कर्मचारी शिक्षक मात्र होइन, सम्पूर्ण शिक्षकसँग जो जो जोडिनु भएको छ उहाँहरू सबैको चाहिँ यो जिम्मेवारी हो भनेर हामीले प्र मिटिङ पनि बारम्बार छलफल गरिरहेका छौँ। बावजुद हाम्रो प्रहरूले पनि यही विद्यार्थीहरू चाहिँ विद्यालय बाहिर विद्यार्थीहरू बालबालिकाहरू बाहिर छन्, यसरी ल्याउनु पर्ने छ, यस्ता यस्ता अवस्थाहरू छन् भनेर हामी कहाँ ल्याउनु हो। सोही अनुरूप हामीले कार्यक्रमहरू बिस्तारै अगाडि बढ्दै गयौँ। अनिवार्य निःशुल्क शिक्षा घोषणा कार्यक्रम चाहिँ हामीले नेपालको संविधान जुन 2072 सालमा जारी भएको थियो, सोही संविधानलाई कार्यान्वयन गर्नका लागि त्यहाँ शिक्षाको मौलिक हकको व्यवस्था गरेको छ। त्यो मौलिक हकलाई कार्यान्वयन गर्नका लागि 2075 सालमा अनिवार्य तथा निःशुल्क शिक्षा ऐन जारी भयो। सँगै 2077 सालमा पुगेपछि अनिवार्य तथा निःशुल्क शिक्षाको नियमावली जारी भयो। ऐन पनि आयो हामीसँग, नियमावली पनि आयो हामीसँग। अब हामी जसरी भए नि कार्यक्रममा लाग्नुपर्छ भनेर बागमती प्रदेश सबैभन्दा अगाडि लागिरहेको छौँ। योभन्दा अन्य प्रदेशहरूमा यो कार्यक्रम खासै यसरी प्रदेश वाइज रूपमा बढेको छैन, बागमती प्रदेशमै हो। बागमती प्रदेशमा पनि योभन्दा अघिल्लो वर्ष 22वटा स्थानीय तह घोषणा भइसकेको छ। यो हामीसँगै 33वटा स्थानीय तह चाहिँ घोषणा हुँदैछ। 33वटा स्थानीय तह मध्येमा हामी पनि पर्न सफल भयौँ, ताकि 119वटा स्थानीय तह मध्येमा प्रदेशमा नेत्रावती डबजोङ प्रदेशको नजरमा नेत्रावती डबजोङ गाउँपालिका पनि पढ्न सफल भयो र सोही अनुरूप आज यस कार्यक्रम पनि सञ्चालन भयो र कार्यक्रम यसरी नै अगाडि बढ्यो। र हामीले अनिवार्य निःशुल्क शिक्षालाई घोषणा गर्दा अझै पनि विद्यार्थी यो साल मात्रै होइन, अर्को साल पनि हामीले निरन्तरता दिनु छ र यहाँ हुनुहुन्छ बुद्धिजीवी, शिक्षा प्रेमी, शिक्षक सम्पूर्ण जनप्रतिनिधि हुनुहुन्छ। यो साल हामीले डाटा कलेक्सन घरमा गएर घरधुरी सर्वेक्षण गरेर विद्यार्थी चाहिँ विद्यालयभित्र ल्याएका छौँ। यो कुरालाई चाहिँ हामीले निरन्तरता दिनुपर्छ। अर्को साल पनि कुन समुदायमा कुन टोलमा विद्यार्थी अथवा बालबालिका विद्यालय बाहिर भएको छ, विद्यालय छोडिएको छ, ती विद्यार्थीहरूलाई हामी सबैले मध्यनजर गर्दै विद्यालयसम्म ल्याएर पढाउनै पर्छ। किनकि नेपाल सरकारको बाध्यकारी व्यवस्था हो। 8 कक्षासम्म तपाईँले पढ्नै पर्छ र पढाउनै पर्छ हामीले पनि भनेर नेपाल सरकारले बाध्यकारी व्यवस्था ल्याइएको हो यो। र अनिवार्य रूपमा हामीले पढ्नै पर्छ। यदि ल हामीले पढेन, पढाएन, हामीले पढाउन सकेन भने अब के हुन्छ भन्नेतिर जाउँ। ती कुरा चाहिँ 2085 साल वैशाखभन्दा पछाडि कक्षा 8 आधारभूत कक्षा 8सम्म नपढेको अर्थात् कक्षा 8 उत्तीर्ण नगरेको व्यक्तिले नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार, तिनैवटा सरकारबाट पाउने सेवा सुविधा, सिफारिस, कागजात जुनसुकै पनि छ ती कुराबाट वञ्चित हुनेछ। अर्को कुरा भनेको कुनै पनि सङ्घ संस्थामा आबद्ध हुन पाउने छैन। अर्को भनेको निर्वाचित हुन पाउनुहुन्न, जनप्रतिनिधिको रूपमा निर्वाचित हुन पाउनुहुन्न। अर्को भनेको कुनै पनि रोजगारमा संलग्न हुन पाउनुहुन्न र हामी मनोनयन पनि हुन पाउनुहुन्न, मनोनयन पनि गर्न पाइँदैन, त्यस्तो अवस्था छ। त्यो भएको भएर नेत्रावती डबजोङ गाउँपालिकाले त्योभन्दा अगाडि नै त्यस्ता कुराबाट वञ्चित नगरौँ हाम्रो यहाँको नागरिकलाई भनेर हाम्रो गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, हाकिम साहब अनि वडा अध्यक्षहरू, सम्पूर्ण वडा सदस्य, जनप्रतिनिधिहरू लागि पर्नु भएको छ। यो कुरामा म हृदयदेखि उहाँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यहाँहरूलाई खुल्दुली लाग्न सक्ला, ला हामीले त कक्षा 8 पास गरेको छैन। यो चाहिँ 2075 सालमा ऐन जारी भइसकेपछिको 2075 सालमा ऐन जारी भइसकेपछिको जुन 85 सालमा 13 वर्ष उमेर पुग्छ ती बच्चाहरूलाई मात्रै ती बन्देज हुन्, तीभन्दा अगाडिकोलाई चाहिँ होइन। फेरि यति भन्दै गर्दाखेरि 9 10औँ छोडेको बच्चाहरूले छोडिरहेको छ स्कुल, ती बच्चाहरूलाई त नगराइ नै हुने रहेछ, त्यति आवश्यकता त्यो होइन। हामीले विद्यालयभित्र ल्याउने नै हो, जति वर्ष हो पढाउने नै हो। हाम्रो पहुँचमा जति कक्षासम्मको छ हामीले जतिसम्म पढाउन सक्छ त्यतिसम्म पढाउनै पर्छ, पढाउने नै हो। हामी सबैको जिम्मेवारी हो यो।
तपाईँले सुन्नुभयो नेत्रावती डबजोङ गाउँपालिका वडा नम्बर 1 मार्पाकमा भएको अनिवार्य तथा निःशुल्क कार्यक्रमका गतिविधिहरू। यो कार्यक्रम पालिका तथा वडा स्तरीय कार्यक्रम हो र केही दिनमा नै नेत्रावती डबजोङ गाउँपालिकाले सबै वडाहरूमा यस्ता कार्यक्रमहरू सञ्चालन गरेर र अन्तमा नेत्रावती डबजोङ गाउँपालिका स्तरीय अनिवार्य तथा निःशुल्क शिक्षा कार्यक्रम घोषणा गर्ने लक्ष्य लिएको छ र नेत्रावती डबजोङ गाउँपालिकामा अनिवार्य र निःशुल्क शिक्षा पाइन्छ भन्ने सुनिश्चित गर्ने कोसिस गरिराखेको छ, जमर्को गरिराखेको छ। अझ भनौँ, अनिवार्य र निःशुल्क शिक्षा त लागू गरिसकेको छ, त्यसलाई घोषणा गर्ने कार्यक्रम गरिराखेको छ नेत्रावती डबजोङ गाउँपालिकाले। यो सकारात्मक कदम हो शिक्षाको क्षेत्रमा। स्थानीय सरकारले गरेका यस्ता राम्रो कामहरूको हामीले खुलेर प्रशंसा पनि गर्नुपर्छ र केही कमी कमजोरीहरू छन् भने हामीले झकझक्याउनु पनि पर्छ भन्दै आजलाई कार्यक्रम नेत्रावती डबजोङ दर्पण यति नै। यतिन्जेलसम्म हामीलाई तपाईँले नीलकण्ठ एफएम 98.5 मेगाहर्जको साथै इन्टरनेट अनलाइनको www.nilkanthfm.com, हाम्रो पात्रो फेसबुक पेज र हाम्रो आफ्नै मोबाइल एप्लिकेसनबाट जहाँ जस्तोसुकै अवस्थामा जे गर्दै गर्दा सुनिराख्नुभयो, सुनिदिनुभयो, तपाईँ सम्पूर्णलाई धन्यवाद भन्दै क्यामेरामा साथ दिनुहुने सहकर्मी सहित म कार्यक्रम प्रस्तुता विनोद तमु पनि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।